बबालै भिडियो बनाइयो। सो बबालै। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम एकदम एकदमै बवाल छु। अनि त्यही हो, सबैजनालाई ह्याप्पी होली। आज चाहिँ टक्क होली रहेछ क्या। अनि हिजो चाहिँ मेरो बर्थडे, सो को कोजनाले विस गरिदिनु भयो सबैजनालाई अब thank you भन्न भ्याएन, एकदम लट्स अफ विस थियो। सो यही भिडियो मार्फतबाट thank you भन्छु सबैजनालाई। अनि आज चाहिँ होली, अहिले चाहिँ 5 बजिसक्यो। आफू त अब घरै ठन्डा भइयो यति बेलासम्म। सो अहिले चाहिँ अब यस्तो चलपल हान्न जानु पऱ्यो नि 5 बजे भनेर। सो अबिर सबिर लिएर जान लागेको। सो let's see, हेरौँ अब के हुन्छ। ल है त, हाम्रो चाहिँ अबिरहरू आइसकेको छ, रातो मात्रै हो र। सो पोकाहरूमा। अनि आज चाहिँ मेन प्लान भनेको यसलाई एकजसमा भरेर उडाउने क्या। अनि मस्त पारामा यहाँनिरबाट यो सब कलरहरू राखेर उडाउनु पर्ने हुन्छ। ओ हेलो,
अब यहाँ गर्न लाग्यो।
के हो र?
कहाँ हो र सर? ल अब भ्लग सुरु गरौँ न।
होइन के गोजीको अबिर निकाल्नु न,
ल हेर कहाँ र, भ्लग स्टार्ट गरौँ न।
भलक स्टार्टै छ कि।
ओइ आइज।
ल है त रामु सर, हामी हिँड्दै।
ल कहाँ हो र फेरि टिका नलागेन।
ल
यहाँ हेर्नु त हालत खराब।
तपाईँको त होली हो, हाम्रो नि हो होली त, होली त हो।
तपाईँको नि हो त, मेरो त होली, तपाईँको होली।
ल एउटा टिका मात्र लगाइदिनु नि त हेर।
हेलमेट खोल्नु नि सर, हेलमेट खोल्नु न।
हजुर ल है त,
ल होली ला सरलाई।
ल टिका मात्रै। ल भयो के भयो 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 भयो।
आहा मेरो सर यार ल ह्याप्पी होली, ह्याप्पी होली।
ल ल thank you यार सर तपाईँलाई। ल ल है त, यस्तो भइयो गाइज।
ल ल सर, सरलाई चाहिँ मैले उद्घाटन गरिदिएँ, राम्रोसँग होली खेल्नु।
ल सुरुमै ल ल सुरु भइसक्यो कडा हो। ल होलीको ल
अब चाहिँ उहाँ जानु न कर्तापुर पार्क, रमाइलो छ एकदम है।
कर्तापुर। आऊ के के बर, सलाम आलेकुम।
भरे देखियो त एकदम टलक टलक।
सो गाइज अब चाहिँ होलीको सुरुवात भइसकेको छ। ल ल ल ल
5 बजे
सुरुमा चाहिँ टक्क गएर अब कलर उडाइन्छ गाइज बाइकबाट, त्यसपछि चाहिँ अरू भ्लग स्टार्ट हुन्छ हाम्रो। त्यो डाँडामा के हेर त्यस्तो स्पेसल,
त्यो डाँडा देखिन्छ
यतापट्टि उडाउने डाँडा अर्की हेर्ने ल।
कलर उडेको देखिन्छ कि
देखिन्छ देखिन्छ, झन् देखिन्छ नि यताबाट त। ठिक भा,
ठिकै भयो,
ठिक ठिकै भा, किन राम्रो भा।
ठिकै छ, ठिकै छ। नराम्रो त कहाँ हुने र।
ल फाइनल्ली अब यहाँदेखि चाहिँ भिडियो गर्नुपर्ने हुन्छ, तर राम्रो त आएन यार। ल लभली तालमा जाऊँ है त। ल सधैँ जाने ठाउँमा ल दुई ठाउँ ट्राई गरिसक्यो गाइज, यस्तो दामी तरिकाको आउँदै आएन क्या यहाँनिर पनि। क्या लभली तालमा बालै भएन, मान्छे भए त झन् रमाइलो होली खेलिन्छ नि। ढोका खोला लभली तालको, मेरो त प्रत्येक ब्लगमा लभली ताल छ होला है। ताल देखाएर उठाइदिने हो कि लभली ताललाई भाइरल हान्नु पर्यो यार मैले यार, होइन?
धेरै टल्किन्छ झ्याउ।
भिडियो एडिट गर्दा मिलाम लाग्यो, टल्किनु त टल्किन्छ। अब चाहिँ टक्क एक्जस्टमा सबै कलरहरू हाल्नुपर्ने हुन्छ के। यो चाहिँ रेड कलर पहिला हालिदिउँ है, मेन कलर हो यो चाहिँ। आहा जाँदैन त नि। ल यो चाहिँ सुरुमा रेड कलर है, अब चाहिँ येल्लो कलर है।
ओ बाइकमा हालेँ त्यहाँ कलर अब म
ल तल पुर्याउनु पर्यो नि है। येल्लो कलर कहाँ गयो र यार।
भ्याउनु भयो।
ल फाइनल्ली अब हामीले चाहिँ कलर एक्जस्टभित्र हालिसकेको छौँ। अब चाहिँ बारी आइसकेको छ पड्काउने। सो let's see, हेरौँ अब कस्तो हुन्छ। ओके सो गाइज अब चाहिँ हाम्रो बाइक उडाउने बेला भइसकेको छ कलर। सो एकछिन होल्ड गर्नुपर्ने हुन्छ, हाम्रो भिडियोहरू टन्नै छ कि बाँकी। सो फाइनल्ली ल कलर उडाउन जाँदैछु। Let's see, हेरौँ अब कस्तो हुन्छ। त्यस्तो राम्रोसँग कलर उड्यो कि उडेन, सो त्यो चाहिँ देख्न पाइएन। त्यही हो, हल्का फुल्का अब जति सकियो त्यति नै उडाइयो। बिस्तारै लोड्ने चान्स धेरै हुन्छ क्या, फुल ढुङ्गाहरू सबै। सो अब चाहिँ टक्क भिडियो सिडियो बनाइयो कलर उडाएको, यताउति सब भिडियो भइसकेको छ गाइज। अनि बिहानदेखि त्यत्तिकै रुममा भेजा भइसकेको थिएँ म। सो जे होस् मुड फ्रेस भयो क्या, यसरी अब डुल्दाखेरि फ्रेस हुन्छ। सो अहिले चाहिँ 5-6 बज्न आँटिसक्यो कि, म 5 बजे निस्क्यो घरबाट। अनि जे होस् बबालै भयो होली, अब मनाउँदिनँ भन्दा भन्दै यताउति यताउति गर्दा गर्दै जे होस् दिन काट्ने बाटो चिल भइहाल्छ। सो बाइकको लुक्स हेर न एकचोटि। जे होस् बाइक पनि लभली देखिरहेछ। अनि एउटा कुरा मेरो सबै भ्लगमा लभली तालै लभली ताल मात्रै होला है। जे होस् म टाढा जान पाएको छैन, अब जे होस् भनौँ न अब रेगुलर नै भ्लग आउँछ, अब डे बाई डे चेन्जेस छ है त गाइज। अब हामी चाहिँ चल्दिनु आँटेको। सो बाबालाई भिडियो बनाइयो, सो बाबालाई एकदम लभली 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 भिडियो आयो आज चाहिँ। सो जे होस् अब रुममा बसेर एकदम पागल भइसकेको थिएँ कि, अनि केही गर्नु पऱ्यो भनेर अनि फ्रेस हुन आइदिएको। जे होस् बाबालाई भ्लग भयो। अनि अब चाहिँ चल्दिन लाएको।